एउटा ग्रुप बन्यौँ, मेसेन्जर ग्रुपमा जोड्यौँ। हामी 2056का साथीहरू, 2056 सालमा एसएलसी दिएका साथीहरू। र एउटा मलाई कस्तो लाग्दो रहेछ भने हामी अहिले कहाँ टेकेका छौँ, कहाँ उभिएका छौँ भन्दा नि हामी कहाँ जन्मिएका छौँ भन्ने कुराले अलिक प्रभाव पार्दो रहेछ। साँच्ची नै हामी आफू पढेको विद्यालयलाई केही गर्न सकिन्छ कि भनेर हामी साथीहरू बिचमा धेरै मेसेन्जरमा धेरै छलफलहरू भए। अधिक जुट्न सम्भव हुन्छ कि भन्ने सोचेका थियौँ, त्यो पनि सम्भव भएन र हामी आज जम्मा दुईजना साथीहरू जुटेका छौँ। र हामी कसरी यो अभियानमा लाग्यौँ भन्ने कुरो थोरै पृष्ठभूमि यहाँ बताउन गइरहेको छु। जब हामी एउटा मेसेन्जर ग्रुपमा जोइन भयौँ, जोइन भइसकेपछि हामी साथीहरू अहिले भर्खरै हेड सरसँग हामीले फोटो खिचेर हाम्रो साथीहरू डिटेलमा अहिले भर्खरै ल्यायौँ, त्यही पनि त्यति बेला साथीहरू सम्झाउँ है भन्दै एउटाले अर्कोलाई जोड्दै जोड्दै हामी एसएलसीका ब्याच बिस्तारै जोड्दै गयौँ। र मैले एउटा प्रस्ताव राखेँ, हामी स्कुलमा केही देखिने गरी केही गर्न सक्छौँ कि गरौँ न भन्दाखेरि हाम्रो जीवन कस्तो हुँदो रहेछ भने यो प्रविधिले अहिले हामीलाई टाढा बनायो भनौँ कि नजिक बनायो भनौँ। हामी जीवराज तामाङ र म पनि आज फर्स्ट टाइम भेट्दैछौँ यहाँ। हामी पनि धेरै पटक फोनमा गफ गरियो, हामी 13 नम्बर र 14 नम्बरको मान्छे, तैपनि हामी फिजिकल्ली यहीँ भेट भएको छौँ आज धेरै समयपछि। र धेरै साथीहरू छौँ हामी, त्यसमा लगभग 25 जनाको ग्रुप हामी मेसेन्जर ग्रुपमा छौँ। त्योमध्ये पनि 10 जना साथीहरू हामी यो कार्यक्रममा जुट्यौँ। म सरस्वती उहाँहरू कहाँ हुनुहुन्छ र उहाँहरूको एउटा सानो बायोडाटा भन्न गइरहेको छु। गुणराज पन्त हुनुहुन्छ, उहाँ अहिले टेक्सास युएसए अमेरिकामा हुनुहुन्छ। त्यसै गरी अर्को हुनुहुन्छ गणेश राज पन्त हुनुहुन्छ, उहाँ हुनुहुन्छ नेपाली सेनाका कर्नेल हुनुहुन्छ, आर्मी हेडक्वार्टरमा हुनुहुन्छ र उहाँ अहिले शान्ति सेनामा विदेशमा हुनुहुन्छ। र पनि आज बिहानसम्म पनि साथीहरूसँग एकदम हामी मेसेन्जर ग्रुपमा एकदम एक्टिभ भएर के हुँदैछ कसो हुँदैछ, सानो एउटा पोस्ट स्कुलको मात्रै एउटा फोटो पाए पनि हुन्थ्यो भन्ने यो कस्तो हुँदो रहेछ भने विदेशमा बसी झन् साथीहरूलाई एउटा आफ्नो जन्मभूमिप्रतिको माया झन् बढी हुँदो रहेछ जस्तो लाग्छ मलाई। त्यसै गरी कमला नराल हुनुहुन्छ, उहाँ आज आउने कार्यक्रम थियो तर बिहानसम्म मसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो। अब प्रहरीको जागिर आज अलिकति म बाहिर जानु पऱ्यो, त्यो भएर म आउन सकिनँ भन्ने कुरा जानकारी गराउनु भएको थियो। उहाँ हुनुहुन्छ नेपाल प्रहरीको निरीक्षक इन्सपेक्टर हुनुहुन्छ, अहिले गैँडाकोटमा हुनुहुन्छ। त्यसै गरी राजेन्द्र बुढाथोकी हुनुहुन्छ, उहाँ दुबईमा हुनुहुन्छ। त्यसै गरी प्रकाश सुनार हुनुहुन्छ, प्रकाश सुनार पनि अहिले विदेश हुनुहुन्छ तर नेपाल आउनु भएको थियो, अहिले काठमाडौँ हुनुहुन्छ। एकदम इमर्जेन्सीले गर्दाखेरि म आउन पाइनँ, एकदमै इन्ट्रेस्ट हुँदाहुँदै पनि म आउन पाइनँ त्यसो भन्नुभएको थियो। त्यसै गरी जीवराज दाइ यहीँ हुनुहुन्छ, उहाँ एउटा गाउँमै बसेर एउटा कृषि क्रान्ति गरिरहनु भएको छ जस्तो लाग्छ मलाई, बाख्रा पालन गरिरहनु भएको छ। त्यसै गरी वासुदेव पन्त हुनुहुन्छ, उहाँ अहिले जापानमा हुनुहुन्छ। त्यसै गरी राजन नराल हुनुहुन्छ, उहाँ पनि वैदेशिक रोजगारमै हुनुहुन्छ। त्यसै गरी श्यामकृष्ण खड्का, उहाँ मेरै गाउँको हुनुहुन्छ, गोब्लिङको हुनुहुन्छ र उहाँ पनि अहिले विदेश हुनुहुन्छ। र म आफै गरेर हामी जम्मा 10 जना साथीहरू मिलेर यो अक्षयकोष स्थापना गरेका छौँ। र फेरि हामीहरूमा एउटा के सहमति भएको थियो भने हामी साथीहरूमा बिचमा पनि हामीले कति पैसा हाल्यौँ भन्ने कुरो केही समय अगाडिसम्म कसैलाई पनि थाहा थिएन, त्यो मलाई मात्रै थाहा थियो। र सबै पैसा हामीले मेरो एकाउन्टमा जम्मा गऱ्यौँ र हामीले लास्टमा आएर मात्रै हामीले यति जम्मा गरेका छौँ भनेर हामीले साथीहरू बिचमा पनि पब्लिस गऱ्यौँ, जसलाई हामी यो मासमा पब्लिस गर्न चाहँदैनौँ, किनकि हामी एकजनाको तलब र अर्कोको तलब हामी आफ्नो उसमा स्तरमा हामी एकै ठाउँमा छैनौँ। कसरी यतिसम्म कि हामीले आर्थिक सपोर्ट नगरे पनि यी बाहेक अरू साथीहरूबाट एउटा सपोर्ट चाहिँ हामीले पाइरहेका छौँ, एउटा कमसेकम शब्दको सपोर्ट भनी पाएका छौँ र अरू साथीहरूले पनि पछि यसमा पक्कै जोडिनु हुने भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। र फेरि मैले चाहिँ के सोचेको थिएँ भने हामी 10 जना भन्दा पनि कम्तीमा 20 जना जम्मा हो, जम्मा 5,000 उठाउँ, 1 लाख रुपियाँ हुन्छ, सहभागिता धेरै हुन्छ, एउटा ग्रुप वर्क हुन्छ भन्ने मैले सोचेको थिएँ। तर मैले के सोचेको थिएँ भने हामी कमसेकम एउटा शीतले घैला भर्ने भन्छन् नि, त्यो सोचिरहेको थिएँ। तर शीत नभइकन साथीहरूले यहाँ हिउँका डल्ला पनि हालिदिनु भएको छ आर्थिक रूपमा। र तर हामीले फेरि के हेरेका छौँ भने साइन्समा भन्छ H2O बराबर पानी भन्छ, सायद शीतमा पनि 2 भाग पानी सरी हाइड्रोजन र 1 भाग अक्सिजन हुन्छ र पानी पनि ठुलै पानी बरफ पनि त्यही हुन्छ भन्ने हामीले लिएका छौँ। त्यो भएर हामीले यति उति भन्ने कसैलाई पनि हामीले यति भनेर कुनै करकाप राखेनौँ। हाम्रो स्वेच्छाले हामीले 2,02,056 रुपियाँ, हामी 2056को ब्याज अलिकति सिम्बोलिक पनि हुन्छ भनेर हामीले 2056 हामीले धेरै स्कुलहरूमा अक्षय कोष राखिदिने र त्यो ब्याजले छात्रवृत्ति दिनु मात्रै भन्ने कुरा हुन्छ, तर हामीले चाहिँ अलिकति थोरै नयाँ किसिमले चाहिँ यो एउटा प्रावधान राखेका छौँ, जसमा हामीले म सरस्वती पढ्न चाहन्छु। हाम्रो अक्षय कोषमा हामी 2056 सालका सम्पूर्ण साथीहरू नै छँदैछौँ। त्यसै गरी हामीले हाम्रो अक्षय कोषबाट आउने ब्याजमा एकजना केटा र एकजना केटी, एकजना छात्र र एकजना छात्रालाई वार्षिक रूपमा स्कुलको अनुकूलमा त्यो पुरस्कार छात्रवृत्तिको रूपमा दिनको लागि हामी विद्यालयमा त्यो अनुरोध गरेका छौँ। त्यसै गरी हामीले चाहिँ के गरेका छौँ भने त्यो छात्रवृत्ति अघिल्लो वर्ष जुन विद्यार्थीले पाउँछ त्यो विद्यार्थीले सोचे अनुसारको रिजल्ट ल्याउन पर्यो भने त्यसले दोस्रो वर्ष पनि त्यही छात्रवृत्ति पाउँछ र यो विद्यालयमा पढुन्जेलसम्म त्यो छात्रवृत्तिबाटै उसले चाहिँ यो विद्यालय सक्छ भन्ने हामीले कल्पना गरेका छौँ। र हामीले किन यो निर्णय गऱ्यौँ भन्दाखेरि यदि त्यो विद्यार्थीले हाम्रो 2056 सालको एसएलसीको ब्याजबाट आएको छात्रवृत्तिले राम्रोसँग प्रगति गर्न सक्यो र भविष्यमा गएर फेरि प्रति हाम्रो पनि दायित्व छ है। 56 सालको ब्याजले हामीलाई यहाँसम्म ल्यायो भने मेरो ब्याजले त्यसले लिडिङ गरोस् अथवा त्यो आफैले केही गरोस् भन्ने हामीले अपेक्षासहित हामीले चाहिँ दुईजना विद्यार्थीलाई चाहिँ अन्तिमसम्म यो विद्यालयमा रहन्जेलसम्म हामीले चाहिँ त्यही कोषबाट आउने छात्रवृत्ति प्रदान गर्ने निर्णय गरेका छौँ। त्यसमा हामीले यो विद्यार्थी चुज गरिदिनुहोस्, त्यो विद्यार्थी चुज गरिदिनुहोस्, हामीबाट कुनै दबाब हुँदैन। त्यो सम्पूर्ण जिम्मा हामी विद्यालय प्रशासन र विद्यालयलाई दिन चाहन्छौँ। त्यसै गरी छात्रवृत्ति पाइसकेपछि त्यो विद्यार्थीको दायित्व चाहिँ के हुन्छ भने उसले छात्रवृत्ति पाइसकेपछि आफ्नो शैक्षिक प्रगति चाहिँ राम्रोसँग अनिवार्य रूपमा गर्नुपर्नेछ। र हामीले विद्यालयसँग के रिक्वेस्ट गर्छौँ भने छात्रवृत्ति पाइसकेको विद्यार्थी त्यो विद्यार्थीको प्रगति विवरण कम्तीमा हामीलाई मेसेन्जरमा भए पनि उपलब्ध गराइदिनु भयो भने हामी चाहिँ कमसेकम यो ब्याजले यस्तो गरिरह, हामीले लगानी गरेको विद्यार्थीले यसो गरिरह भनेर त्यसको प्रगति हामीले पछिसम्म हेरिरहन पाउनेछौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी यो हामी इन्फर्मल्ली कुरा पनि गरेका छौँ। अक्षय कोष दिइसकेपछि त्यो अक्षय कोष कतै दुरुपयोग हुन्छ कि भन्ने शङ्का पनि हामीलाई लागेको छ। अहिले कस्तो छ भने अब कतिपय अभिभावकहरूमा त्यो हामीले फेरि शङ्का गर्नुभन्दा पनि कतिपय अभिभावकहरूले त्यसलाई अलिकति दुरुपयोग गरिदिनुहुन्छ कि साँच्ची नै हामीले जुन प्रयोजनको लागि यो छात्रवृत्ति अक्षय कोष राख्यौँ त्यो सही सदुपयोग हुँदैन कि भन्ने हामीले शङ्का पनि गरेका छौँ। त्यस भएर विद्यालयले चाहिँ त्यो परिस्थिति हेरेर भौतिक सामग्री दिन हुन्छ कि त्यो अथवा ड्रेसहरू दिएर अनि स्टेसनरी सामग्रीहरू दिएर हुन्छ कि त्यो पनि हामी विद्यालयलाई नै जिम्मा दिन चाहन्छौँ। यसको राम्रो सदुपयोग होस्। देउराली मलाई लाग्छ म पनि टिचर हुँ, तर यति राम्रोसँग अनुशासित रूपमा विद्यार्थीहरू बसिरहेका छन्। यो अनुशासन नै हामी देउरालीको रामशाहको चाहिँ एउटा गहना हो। यो हिजो पनि थियो र आज पनि छ र भोलि पनि रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। हामी पनि विद्यार्थी हुँदा यसरी नै चुप लाएर डिसिप्लिनमा चाहिँ हामी त्यति बेला पनि नमुना थियौँ र अहिले पनि हामी नमुनै छौँ जस्तो लाग्छ। र हामीले यो जुन छात्रवृत्ति राख्यौँ, मेरा साथीहरूले के भनिरहेका छन् भने यो हाम्रो छात्रवृत्ति राखियो, यो हाम्रो अन्त्य होइन। हामी फेरि पनि विद्यालयलाई आवश्यक परेका हरेक समस्याहरूसँग हामी जुट्नको लागि हामी फेरि पनि तयार छौँ। यो हाम्रो सुरुवात हो, यो अन्त्य होइन। सँगै फेरि हामीले किन यो गऱ्यौँ भन्दाखेरि 2056 सालको एसएलसीको ब्याजले यो कार्यक्रम गरिरहँदाखेरि 2055का विद्यार्थीहरूलाई पनि 2057का विद्यार्थीहरूलाई पनि अलिकति झस्का पसोस्। मैले कमला नराललाई फोन गरिरहँदाखेरि ब्याकग्राउन्डमा कमलाको भाइ बोलिरहेको छन्। को भाइ, को पछाडि बोल्यो भनेको भाइ ए सरोज हो। अनि के भनेको भाइले भनेको, दिदी तिमीहरूको ब्याजले त्यसो गर्ने भएछ, अब हाम्रो ब्याजले के गर्ने होला, मैले त्यही सोचिरहेको भनेको छ भाइले। भन्ने बित्तिकै एउटा हामीले चाहिँ यो सिम्बोलिक रूपमा कमसेकम यो हामी 2056को ब्याजले गऱ्यौँ, अब कमसेकम 5, 9, 10वटा ब्याजले यसरी नै एउटा अक्षय कोष खोल्दै गयो भने साँच्चै 25-30 लाख रुपियाँ विद्यालयमा अक्षय।